विश्वभरि चलिरहनुभएका आदरणीय नेपाली भाषीहरू, जय मसीह। हामी फेरि आजदेखि तपाईँको लागि हाम्रो भिडियोहरू पनि रेकर्ड गर्दैछौँ र अहिले हामी पाठमा लाग्नेछौँ। के अरे कोरियामा हाम्रो गाउँतिरबाट आएका कति धेरै मानिसहरूले यहाँबाट गएपछि आफ्नो घरबाट धेरै टाढा, आफ्नो मिल्ने साथीहरूबाट पनि टाढा भएकोले उहाँहरूले फेसबुकमा एउटा ग्रुप बनाएको छ। अनि फेसबुकको मात्र होइन, त्यो यहाँबाट गएका मानिसहरूले त्यहाँ पुगेपछि उहाँहरूको एउटा त्यो सधैँ भेट्ने, एकअर्काको दुःख सुख बाँड्ने, एकअर्कालाई उत्साह दिने एउटा समूह हो। अनि त्यो समूहको नाम चाहिँ गोलुवा गाइज है। उहाँहरूले चाहिँ गोलुवा गाइज भन्नुहुन्छ। अनि उहाँहरू चाहिँ बेला बेलामा भेट्ने, एकअर्कालाई दुःख पर्दाखेरि, गाह्रो पर्दाखेरि सम्झाउने गर्नुहुन्छ। अनि उहाँहरू महिनामा एकचोटि, कहिलेकाहीँ 2 महिनामा एकचोटि, कहिलेकाहीँ 3 महिनामा एकचोटि भेला हुनुहुन्छ, जम्मा हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूले एकअर्का आज हामी साह्रै रमाइलो गरौँ है भनेर भन्नुहुन्छ। हामी आज रमाइलो गर्नुपर्छ, हामी आज खुसी मनाउनुपर्छ भन्नुहुन्छ। अनि त्यसपछि उहाँहरूले फेसबुकमा भोलिचोटि चाहिँ हिजो चाहिँ रमाइलो त रमाइलो भयो त, आज चाहिँ बेसरी टाउको दुखिरहेछ भनेर लेख्छ। पहिलो दिन चाहिँ उहाँहरूलाई आज चाहिँ अब साह्रै रमाइलो गरिन्छ भन्दै बियरका बोतलहरू ठहराएर, ग्लासहरू ठहराएर अनि एकदमै उहाँहरूले चाहिँ नि पोस्ट गर्नुहुन्छ आजचोटि। अनि भोलिचोटि चाहिँ यार हिजोको धङधङले अझै छोडेको छैन, बेसरी टाउको दुखाएको छ, मेरो चाहिँ वाक वाक अझै सिद्ध्याएको छैन भनेर उहाँहरूले पोस्ट गर्नुहुन्छ। अनि त्यसरी नै त्यो फेसबुकमा एकजना मान्छेले चाहिँ यसरी लेखेका थियो, मलाई जिन्दगी जिउन साह्रै गाह्रो भयो, यता हेऱ्यो दुःख, उता हेऱ्यो अप्ठ्यारो, यता हेऱ्यो गाह्रो, के गर्ने होला जिन्दगीमा, म खुसी हुनलाई मैले के गर्नुपर्छ, यसो गरे पनि हुन्न, त्यसो गरे पनि हुन्न, सबैतिर गाह्रो छ, म खुसी हुनलाई के गर्ने होला है प्रश्न गरेको। अनि एकजना पास्टरले चाहिँ खुसी कसरी हुने, खुसीको विषयमा उहाँले चाहिँ कसरी सिकाउनु भएको छ भने, खुसीको पर्खाइमा नबस्नुहोस् तर खुसी निर्माण गर्नुहोस्। फेरि सुन्नुहोस् है, खुसीको पर्खाइमा नबस्नुहोस् तर के गर्नुहोस् अरे, खुसी निर्माण गर्नुहोस्। म चाहिँ जिन्दगीमा कुनै दिन यस्तो हौला र खुसी बनाउला भनेर पर्खेर नबस्नुहोस्, खुसी आउला भनेर पर्खेर नबस्नुहोस्, तर खुसी चाहिँ आफै निर्माण गर्नु। त्यस कारणले खुसीको विषयमा कुरो गर्दाखेरि मान्छेहरू खुसी चाहन्छन्, खुसी पाउनलाई विभिन्न उपायहरू गर्छन्। अनि त्यसपछि पास्टरको सल्लाह चाहिँ के छ भने खुसीको पर्खाइमा नबस्नुहोस् तर खुसी निर्माण गर्नुहोस्। दोस्रो सल्लाह, खुसी हाम्रो उद्देश्य बनाउनु हुँदैन। के गर्नु हुँदैन अरे? खुसी हाम्रो उद्देश्य बनाउनु हुँदैन। खुसी ठिक सोचाइ, ठिक जीवन जिहाइ र उचित व्यवहारको फल हो। खुसी चाहिँ पहिलो कुरो ठिक तरिकाले सोच्नु पर्यो, दोस्रो कुरो ठिक तरिकाले जीवन जिउनु पर्यो, तेस्रो कुरो उचित तरिकाको व्यवहार गर्यो भने त्यसले खुसी निर्माण गर्छ। तेस्रो कुरो, मेरो बानीले मेरो खुसीको निर्धारण गर्छ। तपाईँको कस्तो बानी छ? तपाईँले चाहिँ आफूलाई खुसीमा पुर्याउने खालको बानी छ कि तपाईँको बानी चाहिँ तपाईँलाई बेखुसीमा पुर्याउने बानी छ? खुसी चाहिँ हाम्रो बानीले निर्धारण गर्छ है। खुसी छान्ने चिज हो। तपाईँ जति धेरै खुसी हुन छान्नुहुन्छ तपाईँ त्यति नै खुसी बन्नुहुन्छ। तपाईँ जति बेखुसी बन्न चाहनुहुन्छ तपाईँ त्यति नै बेखुसी बन्नुहुन्छ। अनि त्यसरी नै 4 नम्बरमा परिस्थितिमा आधारित खुसीहरू क्षणिक हुन्छ। क्षणिक भनेको एकछिनलाई हुन्छ, तर बानीमा आधारित खुसीहरू दिगो हुन्छ। जस्तै उदाहरणको लागि तपाईँहरूलाई चाहिँ नि पिकनिक खाएर जङ्गलतिर गएर यसो खानेकुरो खाएपछि रमाउने बानी छ भने त्यो रमाउन्जेल चाहिँ खुसी लाग्छ, आहा आज चाहिँ नाच्न पाइयो कति रमाइलो, आज चाहिँ यस्तो पार्कमा खाना खाइयो कति मजा भन्ने हुन्छ। तर घरमा आएर हिसाब गरेपछि चाहिँ त्यो खुसी जति सबै सिद्धिन्छ, ला पैसा त थुप्रै पो खर्च भएछ भनेर त्यो परिस्थितिमा आधारित खुसीहरू चाहिँ एकछिनको लागि हुन्छ, तर भरे फेरि बेखुसी हुन्छ। अनि यो खुसी हुने बानी चाहिँ नराम्रो बानी जत्तिकै लागु पनि हुन्छ। कोही मान्छे चाहिँ जहिले पनि खुसी हुन सक्छ, कोही मान्छे चाहिँ जे गरे पनि पुग्दैन है। त्यस कारणले यो एउटा बानी हो है। अब यहाँ सुन्नु, कहाँबाट सिक्ने खुसी खोज्नलाई? मान्छेहरू संसारमा खुसी हुन चाहन्छन्, खुसी कहाँबाट पाउँछन् भनेर सोचिरहेको छ। हामीले कहाँबाट सुरु गर्ने, कहाँबाट सिक्ने? गोलो गाइजबाट सिक्ने हो कि कि त्यो फेसबुकमा लेख्ने मेरो चाहिँ जिन्दगीमा खोइ जताततै यस्तो छ भन्नेहरूबाट सिक्ने हो कि कसैले चाहिँ नि दिदीबहिनी जिस्कायो भने आहा आज साह्रै रमाइलो आयो भन्छ, कसैले अरूलाई दुःख दिन पायो भने रमाइलो आयो भन्छ, कि हामीले ती व्यक्तिहरूबाट सिक्ने कि कहाँबाट सिक्ने? अनि बाइबलमा हेर्ने हो भने फिलिप्पीमा तपाईँले एकजना व्यक्तिको बारेमा सिक्नुहुन्छ। अनि यो व्यक्ति चाहिँ जेलमा बसेको थियो, एकदमै दुःख लाग्दो अवस्थामा थियो र त्यो बेलामा जेलबाट एकदमै खुसी आनन्दको विषयमा कुरो गरेको छ। हामी आज त्यो व्यक्तिबाट सिक्नेछौँ जो जेलमा बसेर पनि प्रभुमा आनन्द गर भनेर उत्साहको पत्र लेखे। त्यो व्यक्तिबाट खुसी हुने विषयमा हामी सिक्नेछौँ। त्यसैले प्रियहरू, आज तपाईँले तपाईँको जीवनमा जुन कुरो सुन्दै हुनुहुन्छ, परमेश्वरबाट जुन उत्साह तपाईँले पाउँदै हुनुहुन्छ त्यो लिनुहोस्। किनभने अहिले संसारमा तपाईँलाई दुखी बनाउने, निराश बनाउने, तपाईँलाई कमजोर बनाउने अभाव कहीँ पनि छैन। जहाँ गए पनि सताउने, दुःख दिने, निराश गर्ने, अप्ठ्यारो गर्ने मान्छे मात्रै छ। हिजो म र मेरो श्रीमती छलफल गर्दै थियौँ, के गर्ने होला है यो ठाउँ कति अप्ठ्यारो है। हामीले एकचोटि ऊ त्यहाँ तल आलु रोपेका थियौँ, राति आएर मान्छेले आलु खनेर लगिदियो। अनि त्यसपछि यसपालि हामीले कालो खुर्सानी रोप्यौँ, अब खुर्सानी खानु पर्यो भनेर। अनि त्यसपछि हामीले घर सार्दाखेरि त्यो खुर्सानी कति दुःख गरी गरिकन त्यो श्रीमतीले त्यो सिमेन्टको बोरामा माटो यति धेरै हालेछ, अनि त्यसमा उमारेको खुर्सानी एकदम पसिना काडी काडी बोकेर यहाँसम्म ल्याएको सारेको। अनि हाम्रो छिमेकीहरूले फेरि त्यो खुर्सानी पनि चोरेर लगिदियो। अनि फेरि त्यो छिमेकीहरूले चाहिँ वरिपरि पुरै गमला राखेको छ, पुरै फुलै फुल रोपेको छ। अनि त्यसपछि मेरो श्रीमतीले चाहिँ के भन्छ नि, त्यो फुल टिपेर खानु नि, किन मेरो खुर्सानी टिपेर खाएको भनेर उहाँ चाहिँ नि एकदम गनगन गर्दै हुनुहुन्थ्यो है। तर यहाँनिर भन्न खोजेको चाहिँ त्यो कुरो सुन्दाखेरि, कालो खुर्सानी चोरेको देख्दाखेरि हामीलाई पनि नरमाइलो लाग्यो। कस्तो अर्काको दुःख पसिना केही मतलबै नराख्ने, सरासर सजिलै टिपेर लगिदिने, चोरेर लगिदिने है। तर यहाँ भन्न खोजेको चाहिँ तपाईँ र हाम्रो जीवनमा हामी सबैजना खुसी हुन चाहन्छौँ, तर खुसीलाई लुट्ने, खुसीलाई चोर्ने हामीसँग विभिन्न तत्त्वहरू छ। तर पनि आज चाहिँ विशेष गरेर खुसी हुनलाई मैले कहाँबाट सिक्ने, कोबाट सिक्ने, मैले के गर्नुपर्छ त, कहाँबाट सुरु गर्ने, त्यो विषयमा बाइबलबाट सिक्नेछौँ। पावल भन्ने व्यक्तिले यहाँनिर फिलिप्पी 1:1-11 यसरी लेख्छ, ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशप र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। अनि यहाँनिर फेरि मैले अघिदेखि भन्दैछु, यो फिलिप्पीमा चारवटा मात्र पत्र छ, के अरे अध्याय छ। यो चाहिँ पावल भन्ने व्यक्तिले लेखेको हो। ऊ जेलमा थियो, उसको सबै अधिकार खोसेको थियो, आफन्तबाट अलग भएको थियो, जेलमा बसिरहेको थियो। ऊ जेलमा थुनेको केही दिन थुनेर छोडिनेवाला होइन, केही दिन पछाडि अब मृत्युदण्ड दिइनेवाला हो। मर्न तयार भइरहेको मान्छे, मर्नलाई बसिरहेको मान्छे, तर जेलबाट खुसी हुने पत्र लेखिरहेछ। त्यस कारणले यो व्यक्तिको जीवनबाट हामी खुसी हुनलाई मैले के गर्नुपर्छ त्यो पाठ सिक्नेछौँ। त्यसैले अब ध्यान दिएर तलपट्टिको पत्र पनि सुन्नेछौँ। तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्दसाथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु। किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरूले खुट्याउन सक र ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रिस्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। आमेन, आमेन। हामी एकछिन हाम्रो आफ्नो लागि र यो वचन जसले सुन्नुहुन्छ उहाँहरूको लागि प्रार्थना गरौँ। उहाँहरूले खुसी यो पावलले जे बानी बसालेको थिए त्यहाँबाट सिक्न सकौँ, लिन सकौँ है। प्रभु, यतिखेर हामी प्रार्थना गर्छौँ हाम्रो आफ्नो जीवनको लागि, हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि। आउन नपाउनुभएका भाइ बहिनीहरूको लागि प्रार्थना गर्छौँ। सञ्जीव भाइ, मुना बहिनी, साङ्मु भाउजू, अनि त्यसरी नै अरू कतिजना आज हाम्रो बिचमा हुनुहुन्न, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। र जतिजनाले अनलाइनमा सुन्नुहुन्छ उहाँहरूको लागि पनि प्रार्थना गर्छौँ। हामीले खुसीको स्रोत जे पावलले खोजेका थिए, जे गरेका थिए, त्यो गर्नलाई हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन, आमेन। प्रियहरू, आजको पाठको शीर्षक छ सम्बन्ध सुन हो, यसलाई सम्हाल्नु मेरो ठुलो गुण हो। भन्नुहोस् त, सम्बन्ध सुन हो, यसलाई सम्हाल्नु मेरो ठुलो गुण हो। तपाईँले त्यो अघिको पत्रमा लेख्नुभयो नि, देख्नुभयो नि, जेलमा बसेर पनि उसले प्रार्थना गर्छु, धन्यवादी छु, तपाईँहरूको पत्रको लागि धन्यवाद, तपाईँहरूको लागि म विचार गर्छु, मनन गर्छु, खुसी छु, सोचिरहेछ। तिमीहरू मलाई भेट्न आएनौ, तिमीहरू कस्तो अप्ठ्यारो भनेर गनगन गरेको छैन है। त्यस कारणले तपाईँलाई मनमा प्रश्न हुनसक्छ, किन सम्बन्ध चाहिँ सुन जस्तै हो, किन महत्त्वपूर्ण छ, यसलाई सम्हाल्न किन महत्त्वपूर्ण छ भन्दाखेरि यहाँ सुन्नुहोस्, हाम्रो खुसीको जग चाहिँ बलियो सम्बन्ध हो। के हो अरे? जहाँ बलियो सम्बन्ध हुँदैन त्यहाँ मान्छेहरू महलमा बसेर रुन्छ। जहाँ सम्बन्ध बलियो हुन्छ त्यहाँ मान्छेहरू झुपडीमा बसेर, हिलोमा बसेर गीत गाउँछ। तपाईँले गाउँघरतिर हेर्नुभयो भने गाउँघरमा झुपडीमा बसेका साइली माइलीहरू, श्रीमान श्रीमतीहरू हातमा चप्पल के अरे फित्ता चुटेको चप्पल बोकेर के छ साइलाको बुवा, हाम्रो के अरे बाख्राले त पाठी पाएछ, ल हेर्नु त भनेर उनीहरू खुसी हुन्छ। अर्कोतिर सहरमा मान्छेहरू हातमा आइफोन बोकेको छ, श्रीमानले पनि गाडी चढ्या छ, श्रीमतीले पनि गाडी चढ्या छ, कोठा दुई ठाउँमा गएर एउटा उता फर्केर सुत्या छ, अर्को उता फर्केर सुत्या छ, अनि फेसबुकमा लेख्छ जिन्दगी कति बेखुसी बोर छ भनेर लेख्छ। किन? किनभने जहाँ सम्बन्ध बलियो हुन्छ नि त्यहाँ मान्छेहरूले खुसी प्राप्त गर्न सक्छ, खुसी हुन सक्छ। तर जहाँ सम्बन्ध बिग्रेको हुन्छ त्यहाँ मान्छेहरू खुसी हुन सक्दैन है। सम्बन्ध बलियो भयो भने हिलोमा बसेर पनि गाउने तागत राख्छ। सम्बन्ध कमजोर भयो भने महलमा बसेर सिरक मुनि सुतेर रोएर बस्छ मान्छेहरू। अब तपाईँलाई प्रश्न उठ्छ, होइन होइन, तर हामीलाई चाहिँ नि खुसीको जग त सम्बन्ध होला, राम्रो सम्बन्ध हो, तर सम्बन्ध चाहिँ किन चाहिन्छ त, हामी किन सम्बन्धमा चाहिँ रमाउँछौँ भनेर प्रश्न उठ्न सक्छ। अनि परमेश्वरले चाहिँ मानिस जातिलाई सङ्गतिमा जिउनलाई, एकअर्कामा रमाउनलाई, सँगै बसेर जिउनलाई बनाउनु भएको हो। हामी मानिसलाई सङ्गति चाहिन्छ, हामी मानिसलाई अरू मान्छे चाहिन्छ है। त्यस कारणले जुन मान्छेको परमेश्वरसँग सम्बन्ध बिग्रेको हुन्छ त्यो मान्छे चाहिँ बिग्रेको रेडियो जस्तो हो, ब्याट्री नभएको रेडियो जस्तो हो। र जसको परमेश्वरसँग सम्बन्ध जोडिएको हुन्छ त्यो मान्छे खुसी हुनलाई त्यसको अरू व्यक्तिहरूसँग सम्बन्ध बलियो चाहिन्छ। यदि तपाईँ र मेरो जीवनमा सङ्गति छैन भने, चर्च छैन भने तपाईँ अरबपति हुनुहोस्, तपाईँलाई खुसी सधैँ मिल्दैन। त्यस कारणले त अहिले धनाढ्यहरू ड्रग्स खानुको कारण, जाँड रक्सी खानको कारण, बेलुका भइसकेपछि निदाउनलाई विभिन्न औषधि खानुको एउटा कारण चाहिँ त्यही हो। उनीहरूले सम्बन्धको महत्त्वलाई, सम्बन्ध किन मेरो जीवनमा चाहिन्छ, किन मेरो लागि एकदमै आवश्यक छ भन्ने कुरो भुलेको छ। त्यस कारणले सम्बन्ध छैन भने हामीहरू रमाउन सक्दैनौँ है। त्यसैले यहाँनिर चाहिँ पावलको जीवनमा हेर्नु भने उसले सम्बन्ध बलियो बनाउने उसले चारवटा बानीहरू उसले यहाँ अघि सारेको पाइन्छ है। अघि नै भन्दै थियौँ, मान्छेहरूले आफू खुसी हुनलाई विभिन्न उपाय रच्छन्। कसैले नाम कमाएर पो हुन्छ कि भन्छन्, कसैले दाम कमाएपछि हुन्छ कि भन्छन्, कसैले चाहिँ ओहो ए यस्तो भएपछि हुन्छ कि भनेर विचार गर्छन्। तर मान्छे खुसी हुनु छ भने हामीले बलियो सम्बन्ध बनाउनु पर्छ। अनि पावलले बलियो सम्बन्ध बनाउनलाई चारवटा तरिकाहरू अपनाएको पाइन्छ है। त्यस कारण तपाईँले मेरो पछि पछि भन्नुहोस्, म खुसी हुन मैले असल सम्बन्ध राख्नुपर्छ। अनि त्यसपछि तल त के अरे मैले चाहिँ यहाँ के लेखाएको छु भने खुसी हुने एउटा बानी रमाउने जीन्दगी लेखाएको छु है। म चाहिँ के भन्छु भने खुसी हुने एउटा बानी भन्छु, तपाईँहरूले चाहिँ रमाउने जीन्दगी भन्नुहोस् है। खुसी हुने एउटा बानी, अझ एकचोटि है, खुसी हुने एउटा बानी, खुसी हुने एउटा जीन्दगी जिउनु छ भने, के अरे रमाउने जीन्दगी जिउनु छ भने हामीले खुसी हुने बानी बसाल्नुपर्छ है। त्यस कारणले तपाईँ र मैले खुसी हुने बानी बसाल्यो भने हामी रमाउन सक्छौँ। अनि रमाउने जीन्दगी जिउनको लागि मैले असल सम्बन्ध बनाउनु पर्छ। अब असल सम्बन्ध बनाउनु छ भने पहिलो कुरो हामीले हाम्रो वरिपरि भएका मानिसहरूलाई कसरी हेर्छौँ, आँखाले कसरी हेर्छौँ, दिमागले कसरी विचार गर्छौँ, मनले के चाहना गर्छौँ, तपाईँले कसरी प्रेम गर्नुहुन्छ त्यसले फरक पार्छ है। तपाईँले तपाईँको वरिपरि भएका मानिसहरूलाई पहिलो कुरो कस्तो सोचाइ बोक्नु भएको छ, दोस्रो कुरो ती मानिसहरूको लागि तपाईँले कसरी प्रार्थना गर्नुहुन्छ, तेस्रो कुरो ती मानिसहरूबाट तपाईँले के आशा राख्नुहुन्छ, र चौथो कुरो तपाईँले ती मानिसहरूलाई कसरी प्रेम गर्नुहुन्छ, त्यसले तपाईँ कति खुसी हुने भन्ने कुरो चाहिँ निर्धारण गर्छ। त्यसैले मेरो पछि पछि भन्नुहोस्। पहिलो कुरो, सम्बन्ध सम्हाल्न मैले मेरो जीवनमा भएका मानिसहरूको लागि धन्यवादी बन्न सिक्नुपर्छ। धन्यवादी भनेको चाहिँ तपाईँले आफ्नो हृदयबाट तपाईँको श्रीमान, श्रीमती, छोराछोरी, आफन्त, काका, माइजू सम्झेपछि ओहो म चाहिँ एकदम खुसी छु, म चाहिँ कस्तो राम्रो, मेरो चाहिँ कमसेकम मामा छ, मेरो कमसेकम आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, आफन्तहरू जति पनि छ नि उनीहरूको लागि धन्यवाद भन्न सिक्नुपर्छ। हाम्रो हृदयमा चाहिँ धन्यवादी सोच बोकेर जिउन सिक्नुपर्छ। हाम्रो दिमागमा, खोपडीमा, हाम्रो हृदयमा हामीले चाहिँ धन्यवादी बन्न सिक्नुपर्छ। यदि तपाईँले यो बानी सिक्नुभयो भने तपाईँ प्राय जहाँ पुगे पनि रमाउने व्यक्ति बन्नुहुन्छ है। यहाँनिर पावलको कुरो हेर्ने हो भने 3 पदमा यसरी भन्छ, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँले मेरो पछि पछि भन्नुहोस्, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। पावलले चाहिँ फिलिप्पीमा भएका मानिसहरू सम्झेपछि उसले चाहिँ के भन्छ भने, ओहो म त मेरो परमेश्वरलाई धन्यवाद भन्छु, मेरो फिलिप्पीका विश्वासीहरू सम्झेपछि म मेरो परमेश्वरलाई धन्यवाद भन्छु है। अनि यहाँनिर यो पावलले चाहिँ नि जति जति जब जब मान्छेहरू सम्झिन्छ त्यसले चाहिँ म धन्यवाद भन्छु, म रहँदा बस्दा उठ्दा म धन्यवाद भन्छु भनेर भनेको छ। प्रियहरू, हामीले यो कुरो भन्न बिर्स्यौँ भने नि हाम्रो जीवन चाहिँ एकदमै खल्लो हुन जान्छ, नुन नपुगेको तरकारी जस्तो हुन जान्छ। किनभने हामी मानिस स्वभावैले हाम्रो विचार बोक्ने तरिका, हाम्रो हिँड्ने तरिका, जिउने तरिका, हामी मान्छे स्वभावैले चाहिँ कस्तो हो भने हामी बेखुसी मान्छे हो। हामी जति भए पनि नपुग्ने मान्छे हो, जति दिए पनि जति देखाए पनि नअगाउने, चित्त नबुझ्ने, नभएन मात्र भन्न जान्ने मान्छे हामीहरू हो, हो कि होइन? तपाईँले आफ्नो श्रीमान सम्झिने बित्तिकै त्यसको नराम्रो चाहिँ कुरो फुत्तै दिमागमा सबैभन्दा पहिला आउँछ। छोराछोरी सम्झिने बित्तिकै त्यसको सबैभन्दा नराम्रो गुण चाहिँ पहिला फुत्तै आइहाल्छ। आफन्त सम्झ्यो, चर्चका विश्वास सम्झ्यो भने त्यसको नराम्रो गुण चाहिँ पहिला हामीलाई उम्लेर आउँछ। तर हामी राम्रो कुरो चाहिँ सम्झिन सक्दैनौँ। तर पावलले के गरेछ? राम्रो कुरो सम्झिन सिकेको छ। अब यहाँ सुन्नु, यो सम्बन्धको कुरो गर्दाखेरि तीनवटा समस्याहरू हुन्छ। कतिवटा समस्याहरू? तीनवटा समस्याहरू हुन्छ है। पहिलो कुरो हो, त्यो व्यक्ति जब तपाईँको जीवनमा जोडिन्छ तपाईँले त्यसलाई हल्का सम्झिनुहुन्छ। तपाईँले पहिला विवाह गर्नुभन्दा पहिला चाहिँ नि त्यो केटीको लागि तपाईँले कविता लेख्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, अनि त्यसपछि तपाईँले के अरे सूर्य जति टाढा भए पनि ताप त आइरहन्छ, हजुर जति टाढा भए पनि याद त आइरहन्छ, के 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 भन्दै तपाईँ चाहिँ नि एकदम रात दिन कल्पना गर्नुहुन्छ। बिहा भइसकेको 2-3 महिना पछाडि त्यसको नराम्रो चाहिँ कुरो सम्झेर गाली गर्ने, झगडा गर्ने, टोक्ला जस्तै बोल्ने, चिडिने, झर्किने गरेर हामी जिउँछौँ। किन? किनभने जुनसुकै कुरो पनि हात परेपछि हामीले त्यसलाई हल्का सम्झिन्छौँ। दोस्रो कुरो, हामीलाई चाहिँ कस्तो हुन्छ भने अर्काको कमजोरी देखेपछि त्यसलाई आदर गर्न गाह्रो लाग्छ। त्यो व्यक्तिको कमजोरी देखेपछि हामी देख्न पनि त्यो कमजोरी सजिलै देख्छौँ, त्यो हाम्रो दिमागमा पनि ठ्याक्कै बस्छ, अनि त्यसपछि त्यसलाई सम्झिन गाह्रो हुन्छ। अनि अर्को कुरो चाहिँ हाम्रो जीवनमा हामी नराम्रो कुरोहरू सजिलै सम्झिन सक्छौँ, राम्रो कुरो चाहिँ हामी अप्ठ्यारो गरेर सम्झिन्छौँ। तर प्रियहरू, यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने, तपाईँ जीवनमा जहाँ जुनसुकै अवस्थामा पनि रमाएर जिउन चाहनुहुन्छ भने, तपाईँ रमाएको जिन्दगी, एउटा खुसी हुने बानी बोकेर रमाइलो जिन्दगी जिउन चाहनुहुन्छ भने, तपाईँ र मैले हाम्रो वरिपरि भएका मानिसहरूको लागि धन्यवादी सोच बोक्न सिक्नुपर्छ। के सिक्नुपर्छ अरे? धन्यवादी सोच बोक्न सिक्नुपर्छ। तपाईँ जिन्दगीमा कि घनबहादुर बन्न सक्नुहुन्छ कि तपाईँ धनबहादुर बन्न सक्नुहुन्छ? तपाईँले भन्नुहुन्छ होला घनबहादुर भनेको चाहिँ के नि? घनबहादुर भनेको चाहिँ तपाईँले चाहिँ तरकारी पकाएपछि तपाईँको श्रीमतीलाई के हो तिम्रो पार छैन, नुन हाल आउँदैन, के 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 नुन हालेको भन्नु चाहिँ घनबहादुर। सम्बन्धमा घन प्रयोग गर्यो भने त्यो सम्बन्ध झन् कमजोर हुन्छ, तपाईँ झन् बेखुसी हुन्छ, झन् कमजोर हुन्छ, झन् बेखुसी हुन्छ, तपाईँहरू यति टाढा जस्तो महसुस हुन्छ। तर त्यसको सट्टामा तपाईँ धनबहादुर बन्नुभयो भने चाहिँ ओहो हाम्रो भात कस्तो मिठो भएछ, दाल पनि एकदम मिठो भएछ, तरकारीमा चाहिँ अलिकति नुन चर्को भएछ है भनेर भन्छ त्यो मान्छेले चाहिँ। घनबहादुरले चाहिँ के हो तिम्रो ढङ्ग छैन भन्छ भने धनबहादुरले चाहिँ आहा भात पनि मिठो, तरकारी के अरे दाल पनि मिठो, तरकारीमा नुन चाहिँ अलिकति बढी भएछ है सानिकीमा भन्छ। अनि दिदीबहिनीहरू पनि जिन्दगीमा कि घनिया बन्न मिल्छ कि धनिया बन्न मिल्छ? घनिया भनेको चाहिँ के हो भने तपाईँ यहाँ घरको यहाँ काम कहिले बुझ्दै देख्दै देख्नु के आँखा छैन क्या भन्नु चाहिँ घनिया है। तर धनिया भनेको चाहिँ ओहो तपाईँ चाहिँ छोरोको बुवा बन्नुभयो, तपाईँले यो कुरो अस्ति गरेर ल्याइदिनु भयो, त्यो कुरो गर्नुभयो, तपाईँ कति राम्रो मान्छे है। अनि अलिकति यो तरकारी किन्ने कुरोहरू चाहिँ तपाईँ अलिकति बुझ्नुहुन्न, त्यस कारणले म तपाईँलाई लेखिदिन्छु, तपाईँ अप्ठ्यारो नमानिकन लेख्नुहोस् है भनेर उसलाई काम लगाउन सिक्नु चाहिँ धनिया, धन्यवाद भन्न सिक्नुपर्छ। त्यस कारणले तपाईँले चाहिँ नि आफ्नो वरिपरि भएका मानिसहरूलाई गनगन गर्न छान्नुभयो भने तपाईँ गनाउँछ, तिनीहरूको पुगेन, यो पनि भएन, यो पनि पुगेन, त्यो पनि भएन, त्यो पनि भएन भन्दै गर्नुभयो भने तपाईँ गनाउने व्यक्ति बन्नुहुन्छ र तपाईँको खुसीहरू पनि उडेर जान्छ। तर तपाईँले धन्यवाद भन्न सिक्नुभयो, ती व्यक्तिहरूको कमजोरीलाई मात्र नहेरिकन राम्रो पक्षलाई हेरेर रमाउन सिक्नुभयो र धन्यवादी सोच बोक्नुभयो भने तपाईँले सबै परिवारलाई बनाउनुहुन्छ। त्यसैले तपाईँ के बन्न चाहनुहुन्छ? अर्कालाई बिगार्ने भत्काउने व्यक्ति बन्न चाहनुहुन्छ कि बनाउने व्यक्ति चाहनुहुन्छ? अहिले यो संसार सङ्घर्षमा छ, सबैको जीवनमा चुनौती छ, दुःख छ, त्यसमा तपाईँ अर्को दुःख थप्ने व्यक्ति बन्न चाहनुहुन्छ? परमेश्वरको इच्छा तपाईँको लागि त्यो छैन प्रियहरू। तर तपाईँले भन्दै हुनुहुन्छ होला होइन होइन होइन, सुरुमा चाहिँ त लभ पर्दाखेरि पो कस्तो रमाइलो हुन्थ्यो र त्यतिखेर I love you भनिन्थ्यो, मिठो मिठो कुरो गरिन्थ्यो, अब जिन्दगी जिउने क्रममा, जिन्दगी जिउने बेलामा कहाँ त्यस्तो साँच्चै गर्न सकिन्छ, कहाँ हुन्छ भनेर कतिजनाले भन्नुहुन्छ होला। अथवा कतिजनाले होइन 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 होइन, तपाईँले चाहिँ नि तपाईँलाई परे पनि तपाईँले सक्नुहुन्न, मेरो श्रीमान जस्तो अप्ठ्यारो मान्छे जिन्दगीमा तपाईँले कहिले देख्नु भएको छैन भनेर भन्दै हुनुहुन्छ होला। पहिलो कुरो समयको कुरो गरौँ। पावलले चाहिँ के भन्छ भने 5 पदमा, प्रथम दिनदेखि भन्छ। प्रथम दिन भनेको सुरुको दिनदेखि। तपाईँले मेरो पछि पछि भन्नुहोस् 5 पद। प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका निम्ति धन्यवादी छु। पावलले के भन्दैछ भने, हेर्नु, म सुरुमा त्यहाँ लिडियाको घरमा हामीले सङ्गति सुरु गऱ्यौँ, त्यो दिनदेखि अहिलेसम्म पनि म एकदमै धन्यवादी छु भन्छ। हामीले चाहिँ सुरुमा चाहिँ एकदमै चाट्ला जस्तै गर्छौँ अनि पछि पछि हामी बिर्सिँदै जान्छौँ, तर उसले त्यसो गरेको छैन। सुरुमा पनि के छ अरे? धन्यवादी, र अहिले पनि धन्यवादी। त्यसैले अहिले म श्रीमानहरूलाई सोध्न चाहन्छु, तपाईँले पहिला कविता लेख्नुभयो, गीत गाउनुभयो, अनि त्यसपछि त्यो श्रीमतीको लागि तपाईँले त्यो श्रीमती हुनेवाला श्रीमती त्यतिखेर अनि भइसकेपछि सुरु सुरुको दिनमा तपाईँ कति एकदम सबै कुरो गर्नुभयो, अहिले के गर्नु बिर्सिनुभयो? एकछिन कल्पना गर्नुहोस्। तपाईँ बेखुसी हुनुको कारण तपाईँले त्यही कुरो बिर्सेर हुनसक्छ। तपाईँ श्रीमतीहरू, तपाईँले पहिला चाहिँ कति मिठो बोल्नुहुन्थ्यो, आदर गर्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँले त्यसको नाम चेन्ज गरिदिएको हुनसक्छ, उसलाई तपाईँले थुप्रै अरू अरू गरिदिएको हुनसक्छ। प्रियहरू, यो परमेश्वरको इच्छा होइन। त्यस कारणले पहिलो कुरो, हामीले सुरुमा चाट्ला जस्तो पछि काट्ला जस्तो व्यवहार गर्नुहुन्न। चाहे तपाईँको जीवनमा जोसुकै किन नहोस्, हामीले पावलले जस्तै सुरुदेखि अन्तिमसम्म हामी धन्यवादी बन्न सिक्नुपर्छ, चाहे जेसुकै किन नहोस्। दोस्रो कुरो तपाईँले भन्नुहुन्छ, अझै पनि म चाहिँ ल पछिसम्म धन्यवादी हुने कुरो त ठिकै छ, तर म चाहिँ एकदम चित्त बुझाएको छैन क्या, तर मेरो श्रीमान चाहिँ त साह्रै नै अप्ठ्यारो हुनुहुन्छ, म बुझ्नै सक्दिनँ भन्दै हुनुहुन्छ होला। पावलको जीवनमा तपाईँले यो प्रेरित 16 हेर्नुभयो भने फिलिपीका मान्छेहरूले जय मसीह पास्टर बा तपाईँ कति राम्रो भनेको ठाउँ होइन। पावललाई ती मान्छेहरूले थुप्रैचोटि कुट्यो। फिलिपीका मान्छेहरूले धुरेर यो प्रचार गर्ने, यो क्रिस्चियन भनेर उनीहरूले कुट्थ्यो, अधमरो पार्थ्यो, सहरबाट घिसारेर अब हाम्रो गाउँमा आउने होइन भनेर सहरबाट घिसारेर फाल्थ्यो, फेरि उठेर आउँछ। अहिले ऊ जेल खानमा छ। त्यो त्यही मान्छेहरूले रिपोर्ट गरेको कारणले हो। यिनीहरूले फिलिपीलाई रिपोर्ट गरेकोले ऊ जेलमा पुग्यो। जेलमा पुगेर मृत्युदण्ड पर्खिरहेछ। कसले गर्दा? फिलिपीका मानिसहरूले पुलिसलाई रिपोर्ट गरेको कारणले। आफूलाई जेलमा लगेर मृत्युदण्डमा पुर्याउने मान्छेहरू सम्झिँदा अझै पावलले के भन्दैछ? म धन्यवादी छु, अहिले म जेलमा छु, म मृत्युदण्ड पर्खिरहेको छु, तर म धन्यवादी छु भनेर भन्दैछ। त्यसैले प्रियहरू, हामी यहाँबाट के सिक्न सक्छ भने तपाईँले त्यो खाली ठाउँमा लेख्नुहोस्, उत्तम कुराको स्मरण गर्नु र बाँकी कुरोलाई बिर्सिनु। भनेको पावलले चाहिँ उसको एउटा जीवनमा सिकेको कुरो चाहिँ के छ भने मान्छेको जीवनमा भएका उसले दिएका कमजोरीहरू, दुःखहरू, सताएको कुरो जति सबै बिर्सिने र राम्रो कुरो जति मात्र सम्झिने उसको बानी छ। हामीले चाहिँ उल्टो चाहिँ गर्छौँ, हामीले चाहिँ नराम्रो कुरो जति सबै सम्झेर बस्छौँ, राम्रो कुरो जति जम्मै बिर्सिन्छौँ। अनि त्यसपछि कहीँ अलिकति चित्त बुझेन भने तपाईँले मलाई 9 महिना अगाडि त्यस्तो भन्नुभएको थियो, त्यसले मेरो हृदय कस्तो दुखेको छ, अहिलेसम्म दुखेको छ भनेर हामी चाहिँ नराम्रो कुरो चाहिँ सधैँ सम्झेर बस्छौँ, राम्रो कुरो जति सबै बिर्सिन्छौँ। अनि तपाईँको अनुहार नकुचिए कसको कुचिन्छ? तपाईँ बेखुसी नभने को बेखुसी बन्ने? पावलको कुरो सुन्दाखेरि पावल चाहिँ सुरुदेखि अहिलेसम्म धन्यवादी छ। क्यालिफोर्नियामा एकचोटिको कुरो हो, श्रीमतीलाई साह्रै चित्त दुखेछ, रिस उठेछ, अनि उसले आफ्नो श्रीमानलाई छोड्ने विचार गरेछ र उसले वकिललाई गएर भन्छ, वकिल साहब मलाई सहायता गर्नु पर्यो, म मेरो श्रीमानलाई छोड्न चाहन्छु, तर छोड्दाखेरि म यसलाई अलिकति बेसरी चोट दिएर यसलाई म छ्या छ्या पारेर छोड्न चाहन्छु, त्यस कारण मलाई आइडिया पनि सिकाइदिनु पर्यो भन्छ। अनि वकिलले चाहिँ ल त्यसो भए हुन्छ नि, त्यही गरौँ, तपाईँले 1 महिनासम्म बिहान एकचोटि बेलुका एकचोटि श्रीमानको एउटा राम्रो कुरो प्रशंसा गर्नु। अनि श्रीमतीलाई पनि यो कुरो चाहिँ चित्त बुझ्छ, हुन्छ ल भन्छ। अनि त्यसपछि उसको मनमा चाहिँ बदलावको भावना छ, यो श्रीमानलाई म चोट दिएर बेसरी चित्त दुखाएर मन दुखाएर यसलाई चोट दिएर म छोड्छु।
भनेर उसले चाहिँ नि त्यो सोच बोकेर बिहान उठ्छ, श्रीमानलाई एउटा राम्रो कुरोको प्रशंसा गर्छ, सुत्छ बिहान, अनि त्यसपछि के अरे बेलुका हुन्छ, अनि बिहान बेलुका बिहान बेलुका हुँदाखेरि उसले एकचोटि राम्रो कुरोको प्रशंसा गर्दै उसको मनमा बदलावको भावना लिएर उसले प्रशंसा गर्छ, फेरि प्रशंसा गर्छ। अनि 21 दिनको दिनमा चाहिँ वकिललाई फोन गर्छ, वकिल साहेब अब हाम्रो डिभोर्सको केस अगाडि नबढाउनुहोस्, अब हामी छुट्न सक्दैनौँ भन्छ। त्यो श्रीमानलाई प्रशंसा गर्दा गर्दा बदलावको भावना गरेर प्रशंसा गर्दा गर्दा त उनीहरूको मन निको भएछ, उनीहरूको सम्बन्ध जोडेछ, अब छुट्न नसक्ने पो भएछ। त्यसैले प्रियहरू, आज तपाईँ गनाउने व्यक्ति भएर सधैँ गनगन भए मात्र भएर बसिराख्नु भएको त छैन। तपाईँलाई के कुरोले पुगेन? तपाईँले बिहा नगर्नु गरिसकिहाल्यो, छोराछोरी नपाउनु पाइसकिहाल्यो, सम्बन्ध नजोड्नु जोडिसकिहाल्यो। पावलबाट सिकौँ, हामी जहाँ छौँ त्यही रमाउन सक्छौँ। जुन व्यक्ति पायौँ हामी त्यो व्यक्तिप्रति धन्यवादी बन्न सक्छौँ, चाहे जस्तोसुकै अप्ठ्यारो किन नहोस्, चाहे जस्तोसुकै अवस्थामा हामी किन नहौँ। त्यसैले पहिलो कुरो तपाईँले धन्यवादी सोच बोक्नु भएको छ कि छैन? खुसी हुने एउटा बानी, रमाउने एउटा जिन्दगी। रमाउने जिन्दगी जिउनको लागि मैले असल सम्बन्ध बनाउनु पर्छ। असल सम्बन्ध बनाउन मैले मेरा वरिपरि भएका मानिसहरूप्रति धन्यवादी सोच बोकेर आनन्दसाथ प्रार्थना गर्दै उत्तम कुराको आशा गर्दै येशूले जस्तै प्रेम गरेर हामी जिउन सिक्नुपर्छ। हामीले पहिलो त उपाय हेऱ्यौँ, मेरो सम्बन्ध सम्हाल्नको लागि मैले मेरो वरिपरि भएका मानिसहरूप्रति धन्यवादी सोच बोक्नुपर्छ। दोस्रो पद तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, सम्बन्ध सम्हाल्न मैले मेरो जीवनमा भएका मानिसहरूको लागि आनन्दसाथ प्रार्थना गर्न सिक्नुपर्छ। यहाँनिर चाहिँ अब पावलले चाहिँ प्रार्थना गर्नुपर्छ भनेको छ, त्यो पनि आनन्दसाथ प्रार्थना गर्नु भनेर भन्दछ है। यहाँनिर 4 पदमा यसरी भन्छ, तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्दसाथ प्रार्थना गर्दछु भन्छ। पावलले चाहिँ फिलिपीका विश्वासीहरू सम्झेर तिनीहरूको लागि प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गर्नुहुन्छ अरे? आनन्दसाथ। कसरी प्रार्थना गर्नुहुन्छ? आनन्दसाथ प्रार्थना गर्नुहुन्छ। त्यस कारणले हामीले पनि एउटा चाहिँ आनन्दसाथ प्रार्थना गर्नुपर्छ। यतिखेर तपाईँको परिवारमा तपाईँलाई दिक्क लगाउने व्यक्ति सम्झिनुहोस्, हेर्न चाहिँ नहेर्नुहोस् है, सम्झेर मात्र बस्नुहोस्। अब मेरो प्रश्न छ, तपाईँले प्रार्थना गर्नुभएको छ कि छैन? हाम्रो स्कुलमा अस्ति एकजना विद्यार्थीले नराम्रो गरेर फेल गर्यो। अनि त्यो चाहिँ फेल गरेपछि मलाई अचम्म लाग्यो, किनभने त्यो जान्ने विद्यार्थी हो, राम्रो गर्न सक्ने विद्यार्थी हो, किन चाहिँ फेल भएछ भनेर यसो पछि बुझ्न गएको, किन त्यसरी फेल भयो तिम्रो, के भयो भनेर सोध्न गएको। त्यो टिचरले अलि अस्ति मलाई गाली गर्नुभयो, त्यस कारणले मलाई रिस उठ्यो, त्यस कारणले मैले उसको जाँच नलेखिदिया भन्छ। त्यो जाँच नलेखिदिएकोले त्यसले बेफाइदा कसलाई गर्छ? आफूलाई गर्छ। कतिचोटि हामी पनि त्यही विद्यार्थी जस्तै गर्न पुग्छौँ। तपाईँलाई कतिचोटि श्रीमानको कुन कुरो चित्त बुझ्दैन अनि तपाईँले बाइबल पढ्न छोड्नुहुन्छ, तपाईँले प्रार्थना गर्न छोड्नुहुन्छ, तपाईँले सङ्गति जान छोड्नुहुन्छ, त्यसले आफ्नो होल परिवारलाई बिगार्छ, कमजोर बनाउँछ। कतिचोटि तपाईँ आफ्नो बुवादेखि रिस उठ्छ, तपाईँले बाइबल पढ्न छोड्नुहुन्छ, प्रार्थना गर्न छोड्नुहुन्छ, सङ्गति जान छोड्नुहुन्छ, त्यसले आफ्नो जीवन बिगार्छ। तपाईँलाई कतिचोटि चर्चको एकजना व्यक्ति विश्वासी कसैलेदेखि अलिकति चित्त बुझ्दैन, अलिअलि कुरो मिल्दैन, म क्रिस्चियनले त्यस्तो भन्यो भने म आज सङ्गति जाँदिनँ, प्रार्थना गर्दिनँ भनेर बस्छ। त्यो भनेको चाहिँ मेरो अस्ति फेल हुने विद्यार्थी जस्तै हुन्छ। त्यसले अरू कसैलाई हानि गर्दैन, तर त्यसले तपाईँलाई हानि गर्छ। त्यसैले प्रियहरू, तपाईँले आफ्नो परिवारका सदस्यहरूको लागि प्रार्थना गर्नुभएको छ कि छैन? पहिलो कुरो गर्नुभएको छ भने तपाईँले कसरी प्रार्थना गर्नुभएको छ? प्रभु मलाई साह्रै रिस उठेको छ, मेरो श्रीमानलाई एकदम यो खुट्टो भाँचोस् अनि चेत खुलोस् भनेर प्रार्थना गर्नुभएको छ कि तपाईँले? मेरो श्रीमतीलाई बिरामी बनाइदिनुहोस् अनि चेत खुलोस् भनेर प्रार्थना गर्नुभएको छ कि? कतिचोटि हामी आफ्नै लागि पनि प्रार्थना हामीले ठिक तरिकाले माग्न जान्दैनौँ। पोहोर परारको साल हो, मैले छोराछोरीलाई हस्पिटलमा आँखा चेक गर्न लगेको, दिदीको आँखा एकदमै बिग्रिएछ।
अनि उसलाई डक्टरले चस्मा लेखिदियो। अनि घरमा आएपछि निकले प्रार्थना गरेको, प्रभु मेरो पनि आँखा बिगारिदिनुहोस् ताकि म पनि चस्मा लाउन सकौँ भनेर उसले कति लामो समयसम्म त्यसरी प्रार्थना गर्यो। चस्मा लाउने रहरले गर्दा मेरो आँखा बिगारिदिनुहोस्। त्यसरी नै कतिचोटि हाम्रो जीवनमा थुप्रै थुप्रै रहरहरू हुन्छ, थुप्रै थुप्रै चाहनाहरू हुन्छ, थुप्रै मन नपर्ने कुरोहरू हुन्छ। त्यस कारणले हामीले परिवारको सदस्यको लागि नराम्रो चिताउँछौँ, गलत तरिकाले प्रार्थना गर्छौँ, गलत व्यवहारहरू गर्न पुग्छौँ। तर प्रियहरू, यदि तपाईँ र म खुसी बन्न चाहन्छौँ भने, खुसी हुन चाहन्छौँ भने हामीले आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। त्यसैले यहाँ सुन्नु, सम्बन्ध बलियो बनाउनु छ भने, सम्बन्ध जोड्नु छ भने हामीले प्रार्थना गर्न सिक्नुपर्छ। चाहे तपाईँको श्रीमान होस्, चाहे तपाईँको श्रीमती होस्, चाहे तपाईँको दाइ होस्, चाहे तपाईँको बहिनी होस्, चाहे तपाईँको छिमेकी होस्, जोसुकै होस्, त्यो मान्छेको बारेमा कुरो काट्ने होइन, तर प्रार्थना गर्न सिक्नुपर्छ। खराब सम्बन्धलाई बिगार्ने, के अरे जोड्ने, सपार्ने सबैभन्दा राम्रो तरिका भनेको प्रार्थना गर्न सिक्ने, त्यो पनि आनन्द साथ प्रार्थना गर्न सिक्ने। अब तपाईँको मनमा प्रश्न होला, कसरी चाहिँ गर्ने त? ल म चाहिँ अब चाहिँ कोसिस गर्छु। यहाँनिर 9 पदमा हेर्ने हो भने यसरी भन्छ, प्रेममा बढेको होस्। त्यस कारणले हामीले चाहिँ मन नपर्ने मान्छे जुन छ नि, त्यो मान्छेको लागि प्रभु यो मान्छे प्रेममा बढेको होस् भनेर प्रार्थना गर्नुपर्छ। दोस्रो कुरो, यो मान्छेले ज्ञानी कुरोहरू छान्न सकेको होस्। तेस्रो कुरो, यो मान्छेले इमान्दारी जीवन जिएको होस् भनेर प्रार्थना गर्न सिक्नुपर्छ। यहाँनिर ज्ञान र अन्तर्दृष्टिमा उत्तम कुरा खुट्याउन सक भनेको छ, त्यस कारणले ज्ञानी छनौट छान्न सकेको होस्। दोषरहित रहन सक भनेको छ, त्यस कारणले इमान्दारी जीवन जिउन सकेको होस् भनेर प्रार्थना गर्नुपर्छ। तपाईँलाई मन नपर्ने, चित्त नबुझ्ने, रिस उठ्ने मान्छेदेखि उनीहरूलाई प्रार्थना गर्ने पहिलो तरिका प्रेममा बढेको होस्। दोस्रो तरिका ज्ञानी छनौट छानेको होस्। तेस्रो तरिका इमान्दारी जीवन जिएको। भन्नुहोस् त फेरि, प्रेममा बढेको होस्, ज्ञानी कुरो छानेको होस्, इमान्दारी जीवन जिएको होस्। फेरि प्रेममा बढेको होस्, ज्ञानी कुरो छानेको होस्, प्रेममा बढेको होस्, के अरे प्रेममा होइन, के अरे इमान्दारी जीवन जिएको होस् है। त्यस कारण एकछिन प्र्याक्टिकल गरौँ, त्यो व्यक्ति सम्झौँ, चाहे त्यो शत्रु नै किन नहोस्। हामीले भनौँ, प्रभु यो मान्छेलाई तपाईँले प्रेममा बढाइदिनुहोस्, प्रभु तपाईँले यो मान्छेलाई ज्ञानी कुरोहरू छान्न सहायता गर्नुहोस्, प्रभु तपाईँले यो मान्छेलाई इमान्दार जीवन जिउन सहायता गर्नुहोस्। आउनुहोस् एकछिन हामी त्यो मान्छे सम्झौँ र प्रार्थना गरौँ। सबैले स्वर खोलेर एकछिन प्रार्थना गरौँ। छु प्रभु, त्यतिखेर प्रार्थना गर्छु उहाँको जीवनमा तपाईँले प्रेममा बढ्नलाई, ज्ञानी कुरो छान्नलाई र इमान्दार जीवन जिउनलाई सहायता गर्नुहोस्। येशू धन्यवाद। प्रभु, हामीले प्रार्थना चढाएका छौँ। हामीलाई मन नपर्ने मान्छे, हामीलाई अप्ठ्यारो लाग्ने मान्छे सम्झेर त्यो मान्छे प्रेममा बढेको होस्, ज्ञानी कुरोहरू छानेको होस्, इमान्दारी जीवन जिएको होस् भनेर हामीले प्रार्थना चढाएका छौँ। त्यो प्रार्थना हामीले खुसी साथ निरन्तर गाड्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। प्रियहरू, सायद तपाईँको घरमा तपाईँको कुनै सदस्य तपाईँलाई मन नपरेर गाह्रो भइरहेको हुनसक्छ। तपाईँको काम गर्ने ठाउँमा कुनै मान्छे देखेर तपाईँलाई दिक्क लागेको हुनसक्छ। तपाईँलाई चर्चमा कोही व्यक्ति देखेर तपाईँ दिक्क भएर बसिरहेको अवस्थामा हुनसक्छ। आज म एकदमै हात जोडेर तपाईँलाई त्यही बिन्ती गर्छु, त्यो मान्छेको लागि तपाईँले यही तिनवटा प्रार्थना गर्नुहोस्। प्रेममा बढेको होस्, ज्ञानी कुरो छानेको होस्, इमान्दारी जीवन जिउन सकेको होस्।
र म तपाईँलाई एकदमै लेखेर बाजी ठोकेर भन्छु, तपाईँको जीवनमा त्यो मान्छेको जीवनमा के परिवर्तन आउँदो रहेछ हेरौँ। जस्तालाई तस्तै जसले पनि गर्न जान्दछ प्रियहरू। कुकुरलाई पनि तपाईँले खानेकुरो दियो भने त्यसले पुच्छर हलाउँछ, लात्ताले हान्यो भने त्यसले टोक्न आउँछ। तर तपाईँ र म परमेश्वरको सन्तान भएकोले, तपाईँ र मेरो जीवनमा परमेश्वरले योजना राखेकोले तपाईँ र म त्यो घृणाको बन्धनमा बाँधेर बस्नु पर्दैन प्रियहरू। तपाईँ र म त्यो दासत्वमा पेलेर तपाईँको प्रेम गरेको वरिपरिका सम्बन्धहरू बिगारेर तपाईँ अडिनु पर्दैन। तपाईँले धन्यवादी सोच बोकेर आनन्द साथ प्रार्थना गर्दै स्वतन्त्र जीवन, खुसी हुने रमाउने जीवन तपाईँले जिउन सक्नुहुन्छ प्रियहरू। त्यही भएर त्यो वचन हामीसँग छ। आज म यही चाहन्छु, म आफै एउटा स्वतन्त्र जीवन जिउन चाहन्छु र म चाहन्छु प्रियहरू तपाईँ पनि स्वतन्त्र जीवन जिउनुहोस्। तपाईँ बन्धनमा नजिउनुहोस्। कतिचोटि दाजुभाइले दाइले भाइलाई, भाइले दाइलाई, आमाले छोरोलाई, सबै सम्बन्ध बिग्रेर घिस्रिएको जीवन, एकदमै निराश जीवन, एकदमै पेलिएको जीवन जिउँदछ प्रियहरू। त्यस्तो गर्नु पर्दैन। जहाँ सम्बन्धहरू बलियो बन्छ, जहाँ सम्बन्धहरू सुधारिन्छ, जहाँ सम्बन्धहरू ठिक हुन्छ, चाहे तपाईँ जुनसुकै ठाउँमा हुनुहोस्, तपाईँ रमाउन सक्नुहुन्छ, तपाईँ आनन्दित जीवन जिउन सक्नुहुन्छ। त्यसको लागि हामीले बलियो सम्बन्ध बनाउन सिक्ने उपायहरू हेऱ्यौँ। पहिलो कुरो, मेरो जीवनमा भएका, मेरो वरिपरि भएका मानिसहरूको लागि मैले धन्यवादी सोच बोक्नुपर्छ। दोस्रो कुरो, मेरो जीवनमा भएका मानिसहरूको लागि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। अनि अब तेस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, सम्बन्ध सम्हाल्न मैले मेरो जीवनमा भएका मानिसहरूबाट उत्तम कुराको आशा राख्नुपर्छ। हो, तपाईँ र मैले हाम्रो जीवनमा जति पनि मानिस छ, जो जो छ, ती सबै कुरोहरूबाट उत्तम कुरो, सबैभन्दा राम्रो कुरो आशा राख्न सिक्नुपर्छ। हामी स्वभावले चाहिँ के भन्छ भने हामी आफैलाई सबैभन्दा राम्रो देख्छौँ, अरूलाई सबैभन्दा कमजोर देख्छौँ। म चाहिँ जान्ने भन्छौँ, अरू चाहिँ खत्तम भन्छौँ। तर यहाँनिर चाहिँ पावलले के सिकाउँदैछ भने जति पनि मानिस छ, यी मानिसहरूबाट हामीले उत्तम कुराको आशा गर्न सिक्नुपर्छ। यहाँनिर पावलले 6 पदमा यसरी भन्छ, मलाई यो दृढ विश्वास छ भन्छ। जेलमा बसेको मान्छे, मृत्युदण्ड कुरिरहेको मान्छे, दुखी हुनुपर्ने अवस्थाको मान्छे, अझ उसले के भन्छ भने हेर्नु म चाहिँ ढुक्क छु भनेको, त्यो भनेको चाहिँ म चाहिँ ढुक्क छु, म एकदमै तपाईँहरूलाई म यस्तो विश्वास गर्छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। म तपाईँहरूसँग हुन नपाउला, मैले त्यो अवस्थाहरू देख्न नपाउला, अहिले मैले सबै नदेखाउला, तर म के कुरोमा ढुक्क छु भने तिमीहरूको जीवनमा बिचमा काम गर्नुभएको परमेश्वरले हो। त्यस कारणले त्यो परमेश्वरले नै पुरा गर्नुहुनेछ। पहिलो कुरो पावलले अरू मानिसलाई विश्वास गर्न सिकेको छ, भरोसा गर्न सिकेको छ। तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले फलानाको श्रीमान कति राम्रो, ढिस्कानाको श्रीमान कति राम्रो, तपाईँ चाहिँ के हेरेर बस्या? फलानाको श्रीमतीले उस्तो गरिसक्यो, ढिस्कानाको श्रीमतीले उस्तो गरिसक्यो, तपाईँ चाहिँ के हेरेर बस्या? अर्काको छोरोले के के गरिसक्यो, छोरीले के के गरिसक्यो, तिमीहरू चाहिँ के हो भनेर हामी त्यसो चाहिँ मात्र भन्छौँ। प्रियहरू, तपाईँको जीवनमा परमेश्वरले जो दिनुभयो सबैभन्दा असल थोक दिनुभयो, चाहे तपाईँ मान्नुहोस् चाहे नमान्नुहोस्। अब त्यसलाई तपाईँले कसरी सम्हाल्नुहुन्छ, त्यसमा तपाईँ कसरी रमाउन सिक्नुहुन्छ, त्यो तपाईँको छनौट हो। त्यस कारणले पावलले पहिलो कुरो भरोसा गर्न सिके, दोस्रो कुरो यो मान्छे के बन्न सक्छ त्यो हेर्न सिके, देखाउन सिके। हामी चाहिँ के भन्छौँ भने के अरे भरोसा गर्न जान्दैनौँ, हाम्रो आफ्नो मान्छेलाई हामी भरोसा राख्दैनौँ। हामी चाहिँ टाढा टाढाको मान्छे खोजेर तिनीहरूसँग सल्लाह लिन्छौँ, तिनीहरूको भर पर्छौँ, तिनीहरू माथि आशा राख्छौँ, तर आफ्नो श्रीमान, आफ्नो श्रीमती, आफ्नो छोराछोरीमा हामी ट्रस्ट गर्दैनौँ, भरोसा गर्दैनौँ। प्रियहरू, गनगन गरेर कसैको जीवन परिवर्तन हुँदैन।
हामी चाहिँ नि के विचार गर्छौँ भने श्रीमानलाई चाहिँ गनगन गरेपछि यसको जीवन सप्रिन्छ होला, बन्छ होला, गनगन गरेपछि छोराछोरीको जीवन सप्रिन्छ होला, बन्छ होला भनेर विचार गर्छौँ। गनगन गरेर मान्छेको जीवनमा परिवर्तन ल्याउन खोज्नु भनेको भाले जोतेर खेती गर्छु भने जस्तै हो। बुद्धिमानी मान्छेले भाले जोतेर खेती गर्न कोसिस गर्दैन। गनगन गरेर तपाईँको श्रीमानको जीवनमा परिवर्तन आओस्, गनगन गरेर तपाईँको छोराछोरीको जीवनमा परिवर्तन आओस् भन्नु चाहिँ बेकारको काम हो प्रियहरू। विशेष गरेर छोरा मान्छेलाई तपाईँले गनगन गर्नुभयो भने जे कुरोको गनगन गर्छ तिनीहरू त्यो चाहिँ भन्छ। तपाईँ जति पनि जहिले पनि खानुहुन्छ के हो भनेर भन्नु भने झन् खान चाहिँ जान्छ। केटा र केटीको दिमागले फरक तरिकाले काम गर्छ। तपाईँले छोरालाई छोरीलाई सम्झाउँदाखेरि पनि छोरीलाई चाहिँ छोरी तिमीले यहाँ अलिकति बिगारेको छौ यसलाई सम्हाल्नुपर्छ है भन्यो भने नेक्स्ट डे दोस्रो दिनदेखि चेन्ज गर्छ। तर छोरालाई तिमीले यो चाहिँ किताब किन ढङ्ग पुऱ्याएर नराखेको भनेर भन्यो भने भोलिदेखि झन् उसले अरू पनि लुगा पनि ढङ्ग नपुऱ्याइकन राख्न थाल्छ। छोरोको दिमागले यसरी काम गर्छ। तपाईँलाई कतिचोटि चाहिँ नि अर्कालाई काम गर्ने कुरो खर्च गर्न एकदमै गाह्रो लाग्छ, बुझ्नुभयो? तपाईँलाई थाहा छ कुनै मान्छेलाई प्रशंसा गर्यो भने त्यो मान्छेले उत्साहित भएर धेरै काम गर्छ, तर तपाईँलाई त्यो उत्साह दिनलाई यस्तो दाँतै दिनु परे जस्तो, तपाईँको चाहिँ नि पैसा चेक काटेर दिनु जस्तो त्यो भन्नलाई एकदमै गाह्रो हुन्छ। हामी नराम्रो कुरो चाहिँ कति सित्तैमा हामी सजिलै भन्छ, तेरो दाँत के हो, तेरो ढङ्ग के हो, तेरो टाउको के हो भनेर एकदमै उदार भएर भन्छौँ। नराम्रो कुरो जति सबै खुलेर दिल खोलेर हामी एकदम भन्छौँ। तर राम्रो कुरो भन्नु पर्यो भने हामीलाई के के आफ्नो सम्पत्ति नै जाने जस्तो, आफ्नो जिन्दगी नै जाने जस्तो यो भन्नलाई हामीलाई एकदमै गाह्रो लाग्छ, हो कि होइन? त्यो भन्नलाई अझ नेपालीहरूलाई त झन् गाह्रो। अमेरिकनहरू युरोपियनहरूले कमसेकम उनीहरूले राम्रो गरेको कुरोलाई गुड जब राम्रो भनेर जान्छ। हामी नेपालीलाई त त्यो भन्नलाई यस्तो गाह्रो, त्यो भन्नलाई एकदम उसको चाहिँ नि आफ्नो के अरे आधा सम्पत्ति नै बारेर दिनुपर्ने जस्तो गर्छ। तर प्रियहरू, जुन कुरोले अरू व्यक्तिलाई उत्साह मिल्छ भने त्यो गर्न तपाईँ किन कन्जुसाइ गर्नुहुन्छ? तपाईँलाई पनि काम गर्ने ठाउँमा हाकिमले जहिले पनि गनगन गर्यो गनगन गर्यो भने एउटा ठाउँमा तपाईँलाई 20,000 तलब दिन्छ, जहिले पनि गनगन गर्छ। एक ठाउँमा मान्छेले 10,000 तलब दिन्छ, तर उसले चाहिँ उत्साह दिन्छ, ओहो तपाईँले राम्रो गर्नुभयो, तपाईँले यो गर्दाखेरि कति राम्रो भयो भनेर जहिले पनि उत्साह दिन्छ। कुन चाहिँ काम गर्न चाहनुहुन्छ लामो दिनमा? ए त्यसको तलब त राम्रो दिन्छ, त्यो गनगन हेर्दा हेर्दा मलाई दिक्क लागिसक्यो यार भन्छ। यसो कल्पना गर्नुहोस् त, तपाईँको छोरीले तपाईँको छोरोले जिन्दगीभरि तपाईँको गनगन देख्दाखेरि उनीहरूलाई चाहिँ कस्तो होला नि? त्यसैले प्रियहरू, हामीले हाम्रा छोराछोरीहरूलाई, हाम्रो वरिपरि भएका मानिसहरूलाई भरोसा राख्न सिक्नु पर्यो। उनीहरू कहाँ पुग्न सक्छ त्यो देखाउन सिक्नु पर्यो। तेस्रो कुरो, कतिचोटि उनीहरूले गल्ती गर्छन्, बिगार्छन्, त्यतिखेर पनि तपाईँले धैर्य देखाउन सिक्नु पर्यो। तपाईँको घरमा छोराले एउटा ग्लास फुटायो भने बाउ बाजेदेखि लिएर गाली नगर्नुहोस्। तपाईँको घरमा एउटा सानो सामान बिग्रियो भने तपाईँले त्यसमा भएभरको इतिहास नसुनाउनुहोस्। बिग्रिन्छ, मान्छेले काम गर्दा गल्ती गर्छ, तर त्यहाँ तपाईँले उनीहरूलाई बढ्ने मौका दिनुपर्छ र राम्रो कुरोको आशा राख्न सिक्नुपर्छ। त्यस कारणले तपाईँ खुसी बन्न चाहनुहुन्छ भने उत्तम कुरोको आशा गर्ने र उनीहरू कति टाढा जानु छ भनेर ती मान्छेको कमजोरी हेरेर गनगन गर्नुको सट्टामा, गाली गर्नुको सट्टामा ती मान्छेहरूले जति प्रगति गर्यो त्यसमा रमाउन सिक्नुपर्छ। रमाउनलाई मान्छे सिद्ध हुनु पर्दैन। म सानो हुँदाखेरि मेरो छोरीले कपीमा यस्तो गोलो क भन्दै मुखले भन्यो, तर क लेखेन, तल गोलो लेख्यो। अनि मैले चाहिँ ए ल यहाँ हेर्नु त, हेर्नु त हाम्रो छोरीले कस्तो गोलो लेखेको, ल हेर त यहाँ भनेर एकदम खुसी साथ उत्साहित भएर मैले मेरो श्रीमतीलाई देखाएँ, मेरो जेठानलाई देखाएँ, मैले अरू व्यक्तिहरूलाई देखाएँ। के त्यो क राम्रो थियो? थिएन, त्यो त गोलो थियो, क थिएन त्यहाँ। अनि त्यसपछि ऊ बढ्दै गर्दाखेरि ऊ चाहिँ नि एकचोटि पाइला लिन्छ अनि फेरि लड्छ। ठुक्क मेरो बेइज्जत गरे त लडिस् भनेर म गइनँ। उठेकोमा हिँडेकोमा ए हाम्रो छोरीले आधा पाइला चाल्यो, ल कति राम्रो, अब त हाम्रो छोरी छिट्टै हिँड्ने भएछ भनेर त्यतिमै हामी रमाउँछौँ। असल बुवा, असल आमा, असल परिवारका सदस्यहरू उनीहरूलाई रमाउनलाई तपाईँ सिद्ध हुनु पर्दैन। फेरि सुन्नुहोस् है, असल आमा, असल बुवा, असल परिवारका सदस्यहरू तपाईँलाई रमाउनलाई तपाईँको परिवारका सदस्य सिद्ध हुनु पर्दैन। मेरो छोरीको लागि थुप्रै कुरो सिक्न बाँकी थियो, उसले अझै क ख ग घ सबै चिन्न बाँकी थियो, उसले गर्नुपर्ने यात्रा लामो थियो। थुक्क मेरो छोरीले अझै गोलो लेखेर बस्छ, अब यसले कहिले कविता लेख्ने, कहिले 8 क्लास पुग्ने भनेर म त्यतिखेर गनगन गरिनँ, तर मैले उसले जे गर्यो त्यसमा रमाएँ। त्यसरी नै आज तपाईँले आफ्नो परिवारका सदस्यहरू जहाँ छ उनीहरूले जे प्रगति गरेछ त्यसमा हामीले रमाउन सिक्नुपर्छ। त्यसैले परिवारका सदस्यहरूले कति यात्रा पार गर्नु छ भनेर गनगन गर्नुको सट्टामा उनीहरूले कति यात्रा पार गरेको छ त्यसमा रमाउने बानी हाम्रो हुनुपर्छ। त्यसमा रमाउन हामीले सिक्नुपर्छ। हाम्रो परमेश्वर पिताले तपाईँ र मलाई त्यसै गर्नुहुन्छ। हामीले बाइबल पढेपछि, पाप गर्न छोडेपछि परमेश्वरले हामीलाई प्रेम गरेको होइन। हामी पापी छँदै, हामी गल्ती गर्छौँ, हामी बिगार्छौँ, तर पनि परमेश्वरले हामीलाई प्रेम गर्न छोड्नुहुन्न। त्यसैले प्रियहरू, म खुसी बन्नु छ भने मैले मेरो सम्बन्ध सम्हाल्न सिक्नुपर्छ। मेरो सम्बन्ध सम्हाल्न सिक्नु छ भने मैले मेरो वरिपरि भएका मानिसहरूप्रति धन्यवादी सोच बोक्नुपर्छ, उनीहरूको लागि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ र उनीहरूबाट उत्तम कुराको आशा राख्न सिक्नुपर्छ, राम्रो कुरोको आशा राख्न सिक्नुपर्छ। यहाँनिर फिलिप्पी 1:7 भन्छ, तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। त्यसकारणले प्रियहरू, हाम्रो जीवनमा हामीले मानिसहरूलाई दुई ठाउँमा राख्न सक्छौँ। कति ठाउँमा राख्न सक्छौँ? सबैले भन्नु त, कति ठाउँमा राख्न सक्छौँ? सबैले भन्नुहोस् त फेरि दुईटा हात उठाएर, दुई ठाउँमा। हामीले चाहिँ नि मानिसहरूलाई दुई ठाउँमा राख्न सक्छौँ। यहाँनिर पावलले चाहिँ कहाँ राखेको छु अरे? 7 पदमा हेर्नुहोस् त, पावलले कहाँ राखेको छ? सन्देश इको धेरै आयो है, इको हटाइदिनु न। मानिसहरूलाई पावलले हृदयमा राख्न सिकेको छ। कहाँ राख्न सिकेको छ? अब यहाँ सुन्नु, हृदयमा राखेको छ भनेर कुरो चाहिँ कसरी जान्ने, कसरी थाहा गर्ने हृदयमा राखेको छ कि छैन भनेर? हृदयमा राखेको छ भने त्यो मान्छे भेटौँ भेटौँ लाग्छ, त्यो मान्छेलाई हेरौँ हेरौँ जस्तो लाग्छ, त्यो मान्छेलाई देखौँ देखौँ जस्तो लाग्छ, त्यो मान्छे भेटेपछि नछुटौँ नछुटौँ जस्तो लाग्छ। र हामीलाई त्यो मान्छेको बारेमा जहिले पनि त्यो भेटौँ भेटौँ लाग्ने, नछुटौँ नछुटौँ लाग्ने, कता कता चाहिँ नि के के भएको जस्तो महसुस हुन्छ है। तर हामीले हृदयमा राख्न बिर्स्यौँ भने, ती मान्छेलाई हामीले हृदयमा राख्न बिर्स्यो, त्यो मान्छेलाई पावलले जस्तै हामीले सम्झिन सिक्यो, सिकेन, त्यो मान्छेलाई हामीले गलत ठाउँमा हामीले हृदयभन्दा बाहिर राख्यो भने ती मान्छेहरू आफै आएर तपाईँको कन्सिरीमा बस्छ। कहाँ बस्छ अरे? तपाईँको कन्सिरीमा बस्छ। ती मान्छेहरू आफै आएर मेरो कन्सिरीमा बस्छ। अब यहाँनिर तपाईँलाई प्रश्न उठ्छ, कन्सिरीमा बसेको कुरो चाहिँ कसरी थाहा हुने है? कन्सिरीमा बसेको कुरो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि त्यो मान्छे देखेपछि तपाईँको कन्सिरी तातेर आउँछ। के हुन्छ अरे? तपाईँको कन्सिरी तातेर आउँछ। तपाईँ चाहिँ नि त्यो देखेपछि हेत्तेरी आज पनि यसको अनुहार हेर्न मन, मलाई त तेरो अनुहार हेर्ने मनै छैन भनेर हामीलाई त्यस्तो लाग्छ, नरमाइलो लाग्छ। त्यो मान्छेको कुरो गर्यो भने पनि झन् तात्तिन्छ, त्यो मान्छेले केही बिगारेको देख्यो भने तपाईँ झन् तात्तिनुहुन्छ। त्यसपछि तातेको तातेकै तातेको तातेकै तातेको तातेकै जिन्दगी बित्छ है। त्यस कारणले मान्छेहरूलाई हामीले राख्नुपर्ने चाहिँ हाम्रो हृदयमा हो। चाहे तपाईँको छोरा होस्, चाहे तपाईँको छोरी होस्, चाहे तपाईँको मामा होस्, चाहे तपाईँको माइजू होस्, चाहे तपाईँको श्रीमान होस्, चाहे तपाईँको श्रीमती होस्, तपाईँले तपाईँको जीवनमा जे जे भइसकेको छ त्यो चाहिँ स्वीकार गरेर अब हृदयमा लिएर चाहे जेसुकै किन नहोस् भनेर जान सिक्नुपर्छ। होइन भने ती मान्छेहरू तपाईँको कन्सिरीमा आएर बसिहाल्छ, तपाईँ जहाँ गए पनि तपाईँलाई छोड्दैन। त्यसको अलिकति कुरो सुन्ने बित्तिकै तपाईँको खुसी छ त्यो सबै डढेलो लागेर जान्छ। त्यसैले आज म तपाईँलाई फेरि सोध्दैछु, तपाईँले तपाईँको श्रीमतीलाई कहाँ राख्नु भएको छ? मनमा राख्नु भएको छ कि कन्सिरीमा राख्नु भएको छ? कन्सिरीमा राखेको छ भने तपाईँलाई अलिकति तरकारी बिग्रेको देख्यो भने तपाईँलाई तातेर आउँछ। तपाईँलाई बिहान ठिक समयमा चिया खान मन पाएन भने तपाईँको कन्सिरी तातेर आउँछ। तर यदि तपाईँले आफ्नो आफन्तलाई आफ्नो हृदयमा राख्नु भएको छ भने तपाईँले ती व्यक्तिको गल्ती हेर्ने होइन, तर ती व्यक्तिलाई तपाईँले आदर गर्नुहुन्छ, कदर गर्नुहुन्छ। प्रिय श्रीमानहरू, तपाईँले आफ्नो श्रीमतीलाई प्रभुको सहायतामा आदर गर्न सिक्नुहोस्। तपाईँहरू श्रीमतीहरूले पनि तपाईँको श्रीमान चाहे जेसुकै हुनुहोस्, तपाईँले आफ्नो श्रीमानलाई आदर गर्न सिक्नुहोस्। घाङ्ग्री चर्चमा एकजना एल्डर दाई हुनुहुन्छ, जेम्स दाई, उहाँले भन्नुहुन्थ्यो तपाईँको श्रीमान त्यो के अरे सुकेको घाँस जस्तै, के अरे घाँसको त्यान्द्रो जस्तै किन नहोस्, तपाईँको श्रीमान ओखल जस्तै मोटो किन नहोस्, तपाईँले आदर गर्न सिक्नुहोस् भनेर भन्नुहुन्छ। हाम्रो भाषामा त्यसको स्वाद अर्कै छ, नेपालीमा अर्थ लाउँदा त्यति अर्थ लाग्दैन, तर भन्न खोजेको कुरो चाहे जोसुकै किन नहोस् तपाईँले आदर गर्न सिक्नुहोस्। त्यसैले प्रियहरू, खुसी हुने एउटा बानी छ भने रमाउने एउटा जिन्दगी हुन्छ। रमाउने जिन्दगी जिउनको लागि हामीले असल सम्बन्ध कायम राख्न सिक्नुपर्छ। असल सम्बन्ध बनाउनको लागि तपाईँ र मैले हाम्रो सोचमा हाम्रो वरिपरि भएका मानिसहरूको लागि धन्यवादी सोच बोक्नुपर्छ। हाम्रो जीवनमा भएका मानिसहरूको लागि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ र ती मानिसहरूको जीवनबाट हामीले उत्तम कुराको आशा राख्न सिक्नुपर्छ। अन्तिममा तपाईँले मेरो पछि पछि भन्नुहोस्, सम्बन्ध सम्हाल्न मैले मेरो जीवनमा भएका मानिसहरूलाई येशूले चाहिँ प्रेम गर्नुपर्छ। यहाँनिर 8 पदमा हेर्ने हो भने, किनकि परमेश्वर मेरो साक्षी हुनुहुन्छ। पावलले चाहिँ के भन्छ भने मेरो साक्षी चाहिँ परमेश्वर हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। तिमीहरूलाई म यति धेरै तृष्णा गर्छु, यति धेरै चाहना गर्छु, तिमीहरूलाई यति धेरै प्रेम गर्छु, तिमीहरूको बारेमा म यति धेरै वास्ता गर्छु, मेरो प्रेममा कुनै हिसाब किताब छैन। तिमीले मलाई यो गरेको कारणले मैले यो गरेको चिज होइन, तर मेरो तर्फबाट, मेरो पक्षबाट सधैँ सधैँ म प्रेम गर्छु भनेर पावलले भन्दछ। अनि त्यसरी नै 1 यूहन्ना 3:16 भन्छ, तपाईँले मेरो पछि पछि भन्नुहोस्, यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो, हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ अथवा दिनुपर्छ है। अब प्रियहरू, मैले धेरैचोटि सुनेको छौँ चर्चहरूमा क्रिस्चियनहरूले के बनाए गरेको देखाएको छु भने, तँसँग म के मतलब त रे तेरो मलाई, मसँग केही मतलब छैन, त मुला, त जस्तो त के भनेर चाहिँ नि मान्छेहरूले अर्को क्रिस्चियनलाई हेप्ने, गाली गर्ने, दुःख दिने, सताउने गरेको देखेको छु। तर म त हप्तामा 4 दिन उपवास बस्छु, 5 दिन म चाहिँ नि सङ्गति जान्छु भनेर भन्ने मान्छेहरू देखेको छु मैले। तर बाइबलले के भन्छ भने, यदि तिमीले आफ्नो आँखाले देखेको भाइलाई प्रेम गर्न सक्दैन भने, अर्को अर्थमा आँखाले देखेको बहिनी पनि हो, श्रीमान पनि हो, श्रीमती पनि हो। यसको मैले भन्नु खोजेको तपाईँको वरिपरि जो जो मान्छे छ त्यो मान्छेलाई तपाईँले देख्ने, कुरो गर्ने, बोलचाल गर्ने, त्यो मान्छेसँग तपाईँले त्यसलाई प्रेम गर्न जान्नुहुन्न भने, त्योसँग सम्बन्ध राख्न जान्नुहुन्न भने भनेको त्यो चाहिँ है। यदि तैँले आफ्नो भाइलाई प्रेम गर्न, आफ्नो आँखाले देख्ने भाइलाई, देखेको भाइलाई प्रेम गर्न सक्दैनौ भने नदेख्ने परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? बाइबलले भन्छ। त्यो भनेको चाहिँ त्यो भाइलाई प्रेम गर्दैन भने त्यसले परमेश्वरलाई पनि प्रेम गर्न सक्दैन। तपाईँहरूले मसँग बलियो सम्बन्ध गाँस्न चाहनुहुन्छ, मसँग बलियो सम्बन्ध राख्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो छोरो निकसँग पनि बलियो व्यवहार गर्न सिक्नुपर्छ। तपाईँले मेरो छोरोलाई हेप्ने, मेरो छोरोलाई मुला भन्दै गाली गर्दै त्यसलाई चाहिँ तपाईँले केही गर्नु भएन भने तपाईँहरूले मरिगए पनि मसँग राम्रो सम्बन्ध गाँस्न सक्नुहुन्न। त्यसरी नै तपाईँले अर्को व्यक्तिलाई राम्रो व्यवहार गर्न सक्नुहुन्न भने तपाईँले परमेश्वरसँग असल सम्बन्ध गाँस्न सक्नुहुन्न। तपाईँले सातै दिन उपवास बस्नुहोस्, तपाईँले सातै दिन बाइबल पढ्नुहोस्, तपाईँले जस्तोसुकै प्रार्थना गर्नुहोस्, तपाईँले आफ्नो देखेको परिवारको सदस्यसँग राम्रो सम्बन्ध गाँस्नु भएको छैन भने तपाईँको परमेश्वरसँग सम्बन्ध पनि छैन। प्रियहरू, नजिककोसँग कुस्ती खेलेर परमेश्वरसँग दोस्ती राख्न सकिन्न र तपाईँको बाँकी जिन्दगी कुचिएको अनुहार हुन्छ। तपाईँ आत्मिकी भन्दै अरूलाई हेप्दै अरूलाई नगर्ने व्यक्ति बन्नुहुन्छ, तपाईँ पाखण्डी बन्नुहुन्छ, फरिसी बन्नुहुन्छ, सदुकी बन्नुहुन्छ। त्यसैले आज प्रियहरू, मैले आज परमेश्वरको वचन हेरेँ, यो मेरो लागि पनि चुनौती हो, यो मेरो लागि पनि सङ्घर्ष हो। तर प्लिज आज मेरो अस्तिको त्यो विद्यार्थीले गरेको जस्तो गल्ती नगरौँ। टिचर मन नपरेको कारणले आफ्नो पढाइ बिगारे जस्तै, मेरो कतिवटा स्टाइल मन नपरेको कारणले, तपाईँको परिवारको सदस्यको कतिवटा कुरो नमन नपरेको कारणले तपाईँको परमेश्वरसँग बढ्ने सङ्गति सम्बन्धमा तपाईँ आफैलाई कमजोर बन्न नदिनुहोस् प्रियहरू। यो सबैको लागि घाटा हुन्छ, सबैभन्दा ठुलो घाटा तपाईँको लागि हुन्छ। त्यसैले एकछिन आफैलाई नम्र बनाऊ प्रियहरू। हामी परमेश्वरको अगाडि जानेछौँ। हामीले आज हेऱ्यौँ खुसी हुने एउटा बानी, रमाउने एउटा जिन्दगी हो। रमाउने जीन्दगी जिउनको लागि मैले असल सम्बन्ध बनाउनु पर्छ। असल सम्बन्ध बनाउन मैले मेरो वरिपरि भएका मानिसहरूको लागि पहिलो कुरो धन्यवादी सोच बोक्नुपर्छ। दोस्रो कुरो मैले तिनीहरूको लागि आनन्दसाथ प्रार्थना गर्न सिक्नुपर्छ। तेस्रो कुरो मैले उत्तम कुराको आशा राख्न सिक्नुपर्छ। चौथो कुरो मैले येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। संसारमा अहिले हेर्ने हो भने प्रेमले धेरै कुरो बदलिएको छ, प्रेमले धेरै कुरोमा जीवन आएको छ। लडाइँ लडेर, घृणा गरेर, हतियार उठाएर कसैले कसैलाई जित्न सकेको इतिहास छैन प्रियहरू। त्यसैले प्रभुको चरणमा जाउँ, नम्र बनाउँ, आँखा चिम्म गरौँ र म तपाईँलाई केही प्रश्नहरू सोध्न गइरहेको छु। तपाईँलाई आज धन्यवादी बन्नलाई के कुरो पुगेको छैन? तपाईँले आफ्नो परिवारका सदस्यहरूलाई के कुरो कुन क्षेत्रमा हल्का लिइराख्नु भएको छ? के तपाईँले आफ्नो जीवनको अरू नजिकका मान्छेहरूको लागि प्रार्थना गर्नुभएको छ? के तपाईँसँग प्रार्थना गर्ने केही प्रार्थनाको सूची छ? के अझै पनि तपाईँलाई रमाउन त्यो मान्छे सिद्ध हुनुपर्छ? त्यो मान्छे सिद्ध भएपछि मात्र म प्रेम गर्छु भनेर पर्खिराख्नु भएको छ? तपाईँले खोजेको कुरो किनिदिएपछि मात्र, तपाईँले खोजे जस्तो रोजे जस्तो गरिदिएपछि मात्र म प्रेम गर्छु, आदर गर्छु, म रमाउँछु भनेर बसिराख्नु भएको छ? यदि त्यसो हो भने प्रियहरू, पश्चाताप गर्नुहोस्। तपाईँले कसलाई अधैर्यता देखाउनु भएको छ? प्रभुसँग क्षमा माग्नुहोस् र तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ।
प्रभु मलाई प्रेममा बढ्न सहायता गर्नुहोस्, असल कुरो छान्न, इमान्दारी जीवन जिउन, मेरो वरिपरि भएका मानिसहरूप्रति धन्यवादी बन्न, उनीहरूको लागि प्रार्थना गर्न, उत्तम कुराको आशा गर्दै प्रेम देखाउनलाई मलाई सहायता गर्नुहोस्। एकछिन हामी आफैलाई परमेश्वरको चरणमा अर्पण गर्नेछौँ। लिनुहोस् तन, अर्पण छौँ, लिनुहोस् मन भन्दै। लिनुहोस् तन, अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। प्रियहरू आउनुहोस्, तपाईँको दिमागमा यी वचनहरूले काम गर्न दिनुहोस् र तपाईँले प्रभुसँग भन्नुहोस्, मलाई यो हप्ता यो कुरो पालन गर्नलाई, यो कुरो जीवनमा लिनलाई मलाई सहायता गर्नुहोस्। र प्रियहरू, तपाईँलाई जे कुरोले बाधा गरिरहेछ ती कुरोहरू प्रभुको चरणमा राखौँ, प्रभुबाटको आत्माको शक्ति मागौँ। आउनुहोस्, स्वर खोलेर एकछिन हामी प्रभुकोमा जाउँ। छु प्रभु, हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। हाम्रो जीवनमा, हाम्रो पाइला पाइलामा हामीसँग सङ्घर्षहरू छ, तर हामीलाई तपाईँले सहायता गर्नुहोस्, हामीलाई तपाईँले बल दिनुहोस्, हामीलाई तपाईँले तागत दिनुहोस्। र प्रभु, मेरो वरिपरि भएका मानिसहरूप्रति धन्यवादी बन्नलाई, उनीहरूको लागि प्रार्थना गर्नलाई, उनीहरूबाट उत्तम कुराहरू आशा गर्नलाई र उनीहरूलाई प्रेममा बढिराख्नलाई, प्रेम गरिराख्नलाई सहायता गर्नुहोस्। प्रभु, आज हामी महिमित आशा चर्च यो ठाउँमा छौँ। हाम्रो जीवनमा तपाईँ परमेश्वरको योजना छ र हामी आफै पनि रमाउने एउटा जिन्दगी, खुसी हुने एउटा बानी बोकेर जिउनलाई सहायता गर्नुहोस्। हामी घरमा, काम गर्ने ठाउँमा हामीलाई तपाईँको आत्माको शक्तिमा डोर्याउनुहोस्। जसरी पावलले जेलबाट खुसीको पत्र लेखे, आनन्दको पत्र लेखे, आज यो दुःख, यो सङ्घर्ष, यो घडीमा पनि हामी आनन्दित मोहरा बोकेर, चेहरा बोकेर रमाउने व्यक्तिहरू बन्नलाई हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन।